माछो माछो। ओहोइ ओहोइ, फेरि पर्यो है, फेरि पर्यो है, फेरि पर्यो है।
फेवातालमा साइली डुङ्गा सलाला हो।
ए बजरङ्गबली।
Oh guys, look at that guys, look at that. Too much big, too much big. 1 kg, 1 kg fish, 1 kg fish. Wow.
सगरमाथाबाट बगेको खोलाको आसाला माछा कस्तो हुन्छ भन्ने कुरा अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। म अहिले देखाउँछु तपाईँहरूलाई तल गएर है त। यो चाहिँ जिउँदैछ अनि यो चाहिँ एकदम ठुलो ठुलो छ क्या। यो चाहिँ लगभग 400 ग्राम चाहिँ छ। यो पनि झनै 400 ग्रामै छ यो। अब चाहिँ हामीले माछा पकाउन स्टार्ट गऱ्यौँ। ल काटकुट पनि सक्यो। अब चाहिँ हाम्रो कडाइमा झैँ। ल गाइज, आज चाहिँ होइन स्पेसल आसाला माछा, एकदमै लोकल आसाला माछासँग भात। तर खास चाहिँ योसँग चाहिँ ढिँडो चाहिँ ठिक हुने हो होइन, तर आज चाहिँ अब भातै आमाले पकायो, अब भातै खाउँ। अनि बाउ चाहिँ कस्तो खालको मान्छे छ भने अब यो लोकल आसाला माछा अहिले केजीको 1200 पुगिसकेको छ। अब त्यो समुद्रतिरको अथवा मधेसतिर पालेको भए त फाल्टै कुरा, तर यो लोकल आसाला माछा नै बाउले चाहिँ खान खासै खासै रुचाउँदैन। यो भनेको तागतिलो हो नि त, खानुपर्ने हो खासमा।
हेलो नमस्ते, म चाहिँ बिरन राई, फेरि पनि मेरो अर्कै भिडियोमा स्वागत छ। Welcome to my another video. Please don't forget for subscribe my YouTube and like comment share also. मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। र आज चाहिँ म कस्तो खालको भिडियो लिँदैछु भन्दाखेरि हेर्न सक्नुहुन्छ यहाँ पुल होइन, पुलको छेउमा के हुन्छ, खोला हुन्छ। अनि खोला के गर्न मान्छे आउँछ भन्दाखेरि माछा मार्न। भनेपछि म चाहिँ आज पनि फेरि पनि फिस हन्टिङको लागि आएको छु। र अहिले चाहिँ मर्निङ एकदमै बिहान छ, अहिले 6 ओ क्लक अन्ली 6 मात्रै बजिरहेछ। अब मैले गएर खोलाभित्र जाल थापेको छु, त्यो जालमा कति माछा परेको छ त्यो सबै तपाईँहरूलाई डिटेल्स देखाउनेछु होइन। यो ठाउँ चाहिँ एकदमै रुरल नेपाल हो, दुर्गम नेपाल। र यहाँ बगिरहेको खोला चाहिँ माथि हिउँको पानी आउने हो, एकदमै हिमाल नजिक छ र एकदमै शुद्ध पानी, हिउँको पानी आउने हो र हिउँको खोला हो यो। र यहाँ चाहिँ एकदमै स्पेसल लोकल आसाला माछा पाइन्छ। त्यही आसाला माछा चाहिँ कत्रो कत्रो निकाल्छु अनि कति मर्छ भन्ने कुरा तपाईँहरूलाई म खोला नै गएर देखाउनेछु। फाइनली म चाहिँ खोला आइपुगेँ होइन। हेर्न सक्नुहुन्छ यो चाहिँ सिप्रुङ भन्छ हाम्रो भाषामा, यो चाहिँ माछा बोक्ने हो। अहिले यो खाली थियो, एकछिन म यो भराउँछु। अनि म चाहिँ यो साइडमा यो एरियामा पुरै थापेको छु, यो एरियामा पुरै। अब म जान्छु खोलाभित्र है त। Let's start guys, let's start. Okay, I'm ready now for removing my jal. But water is too much cool, too much cool. Oh my god, oh my god, too much cool water. Oh my god. I'm start from there. I'm going this side, this way. Okay guys, let's see. Okay. Ooh, but I don't know. I'm checking now. I removing, checking and I removing. No problem. Oh no. Oh no, no fish, Baba. No fish, guys. Maybe someone removing night time. It's good, good area here. Why not fishing fish? Some house is near. Some people coming night, then removing. Too much problem. If I see, direct I hit them, hit him. But what to do, guys? My house is very far from here.
So I cannot see who moving in night. You cannot see, you cannot see. Too much clean water, like a drinking water, you know. This water you can drink, no need to filter, you can direct drink. But oh, winter season is finished now, but now coming summer time. But what to do guys, water is still cool. I'm going inside. Here also no fishing. What to do? I going this side. This side also I put. So I checking fishing or not. Oh guys, oh guys, look at that guys, look at that. Too much big, too much big. Wow, too much big fish, too much big. Wow, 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 too much big. Wow, too much big. 1 kg, 1 kg fish, 1 kg fish. Wow, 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 1 kg, 1 kg. निकाल्नु पर्यो। Wow, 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 very big, big. बाबारे, माछा त, माछा त, माछा त, बाबा, माछो, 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 माछो। ओहोइ, ओहोइ, फेरि पर्यो है, फेरि पर्यो है, फेरि पर्यो है, फेरि पर्यो है माछा। माछा त गाइस आज त यार मैले 3टा जाल निकाल्दा नै 4वटा परिसक्यो यार, त्यो नि ठुलो ठुलो आसाला यार। It's good guys today. यो मिलाउनु पर्छ फेरि, दोस्रो यसो मिलाइएन भने दोस्रोचोटि थाप्दाखेरि गाह्रो हुन्छ क्या, त्यही भएर यो सोरै थाप्ने बुढो, त्यो सोरै भन्छ क्या, त्यो बुढो मभन्दा बिहान आएछ कि, अनि त्यसले पुरै मेरो माछा निकालेछ जस्तो लागिरहेछ क्या मलाई यहाँदेखि। त्यस्तो गर्नुहुन्न नि मान्छे भइसकेपछि होइन, इमान्दार हुनु भएन। थापिराख्नु परेन छ। I I I I I I परेन, I I I I I. यहाँ पनि पऱ्यो क्या माछा। ओ परेछ त हौ एउटा सानो त। यी यहाँ नि परेछ, यी सानो, यसलाई चाहिँ तित्ते भन्छ, तित्ते ऊ भन्छ। यो चाहिँ तित्ते हो, आसाला माछा होइन कि, यसलाई चाहिँ तित्ते भन्छ। फेरि आसाला माछा खानु पनि एकदमै टेस्टी हो नि त, टेस्टी पनि। अनि किन्नु पर्यो भने 1000-1200 रुपियाँ केजी पर्छ। हामी एक दिन आएर यसो थापिदियो भने एक छक त मारिहालिन्छ। That's why I'm coming sometime. I'm not coming every day, sometime. त्यो चाहिँ एकदम ओह्रालो छ होइन, बर्खा त पानी माथि माथि जान्छ नि फेरि। यो त अहिले पो हिउँदोमा पो सानो छ। हेरौँ माछा मछली छैन रे, यहाँ पनि छैन रे। यो त के हो, डल्ले डल्ले छ त माछा। यो चाहिँ सराई, यसमा पनि सब माछाहरू पाहाहरू सबै पर्छ क्या यसमा पनि। ए ऊ एउटा पाहा, सानो पाहा, यी देखेन छ है ब्रोले, परेको छ। यहाँ पनि थापेको छु। ए यसमा सानो परेछ हौ माछा त। यहाँ पनि परेछ गाइस आसाला माछा। यसलाई चाहिँ प्योर आसाला भन्छ कि, पुरै होइन यी जिउँदो जिउँदै छ यो त परेछ गाइस। अब म यो खोला पार गरेर पार जानुपर्छ होइन। यतापट्टि थापेको चाहिँ सक्यो, उतापट्टि म जानुपर्छ। बा मलाई बगाउँछ, यदि मलाई खोलाले बगाइहाल्यो भने गाइसहरू को कसले मेरो भिडियो हेर्दै हुनुहुन्छ मलाई बचाउनु होला प्लिज। मलाई बगाउँछ भने मलाई बचाउनु होला, मलाई रेस्क्यु गर्नु होला भन्न चाहन्छु। ठुलो खोला तर्दैछु। अब्बा माछाले पर्दैन, रिस उठ्ने कम त रिस उठ्दैन त मेरो त, माछा पर्दैन। यत्रो 1 केजीको माछा निस्किन्छ कि भनेको थिएँ, यहाँबाट निस्केन। मलाई कम त रिस उठेको छैन अहिले, मलाई कम त रिस उठिरहेको छैन त। तिमीसँगै जुनी काट्ने मै त होला नि, फेवातालमा शैली डुङ्गा सलाला हो, सम्झनामा तिम्रो तस्बिरै झलाला, बाँसको सोए सोए नुगेर झऱ्यो, टरीले टेकेर म घुम्दै आएको। ओ गाइस परेछ यहाँ पनि आलो आलो गाइस, आलो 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 आलो, एकदम डेन्जर छ, उम्किन सक्छ गाइस। यहाँ पनि परेछ, भर्खरै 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 परेछ है यहाँ पनि। यो चाहिँ भाले माछा क्या, यो चाहिँ भाले भन्छ। यसको चाहिँ दुध झर्छ, यी सेतो सेतो दुध, यी यो चाहिँ भाले हो। पोठीको चाहिँ दुध झर्नुपर्ने हो, भालेको चाहिँ दुध झर्छ क्या, माछाको चाहिँ त्यस्तो हुन्छ। फेरि यहाँ पनि माछा नपरेको भए म खोलासँग झगडा गर्थेँ, खोलालाई मैले लात्तै लात्तले हान्थेँ होइन। त्यही भएर डराएछ के खोला, मसँग खोला डरायो। अनि यहाँ चाहिँ माछा परेन भने मलाई यो मान्छेले गोज्छ भनेछ, अनि माछा परेछ क्या यहाँभित्र। मसँग त खोला पनि डराउँछ नि त गाइस। मेरो नजरको तिर चल्यो रे। अब यो खोलाभित्रै पस्नुपर्छ जाडोमा है, गाह्रो छ नि त हो गाइस। अब माछा मार्नको लागि सजिलो त छैन गाइस, तर के गर्ने होइन। ओ ओ यहाँबाट नि माछा त आउँदैछ, तर माछालाई माछा त गङ्गटले एक टुक्रा खाइदिएछ कि हो होइन। तित्ते परेछ, तित्ते गाइस, तित्ते। यो चाहिँ तित्ते है, यसलाई चाहिँ तित्ते भन्छ। यो चाहिँ एकदमै ठुलो ठुलो जमेको खोला छ। यहाँभित्र पस्यो भने चाहिँ अहिले हामी पनि जान सकिन्छ। यो चाहिँ ठुलो जमेको धाहा छ होइन। यहाँभित्र पनि म थापेको छु थाप्नु चाहिँ, तर माछा परेको छ कि छैन अब हेरौँ।
अब चाहिँ पारी घाम पनि आइसक्यो, यो साइडमा चाहिँ घाम आएको छैन। अनि खोला तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो कञ्चन कञ्चन सफा खोला छ है। आम्मामा
खोला हेर्न सक्नुहुन्छ, हेर्नु न यहाँ पहाडी खोला। आज चाहिँ माछा मैले यति मारेँ है गाइजहरू। यहाँनिर चाहिँ यो चाहिँ तिते हो, यो चाहिँ सबै आसाला माछा, एकदमै हिमालको चोखो खोलाको होइन, साङ्लो खोलाको आसाला माछा। यो चाहिँ जिउँदैछ है, यो चाहिँ जिउँदैछ। अनि यो चाहिँ एकदम ठुलो ठुलो छ क्या, यो चाहिँ लगभग 400 ग्राम चाहिँ छ। यो पनि झनै 400 ग्रामै छ, यो 350 ग्राम जति छ, अनि यो नि 200 ग्राम जति छ। मैले चाहिँ यति मारेँ आज मेरो काम। खोला यस्तो छ है, र यहाँभित्र पनि छ। यो चाहिँ भित्र उफ्रिरहेको छ कि माछा, फेरि यो चाहिँ बाहिर निकाल्यो भने उफ्रिजान्छ क्या। कल कल साङ्लो खोला बगिरहेछ यहाँ चाहिँ। अनि टक्कै मैले चाहिँ अब यो माछालाई चाहिँ यहाँ हाल्छु। यहाँ हाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ बिग्रिँदैन क्या, यो एकदमै सेफ हुन्छ। यो चाहिँ माछा राख्ने ठाउँ नै हो, उमा पनि पस्दैन त यार, ठुलो भएछ नि। यो चाहिँ माछा राख्ने ठाउँ नै हो। अनि माछा ठुलो भयो र यहाँभित्रै पस्दैन यार। हो, यो त जिउँदैछ यार माछा त। यो चाहिँ यसो राख्ने हो क्या। ए यहाँ अलिक भिजाउनु पर्छ अझै बगेको खोलामा मजाले, अनि बिग्रिँदैन। यो यसरी पानीमा हाल्यो भने त्यो 3-4 दिन के पनि हुँदैन क्या, बिग्रिँदैन। तर भरै त यो त मजाले खाने हो नि त, ग्रेभी बनाएर खाने हो बेलुका त।
बजरङ्गबली, जय बजरङ्गबली। आहा, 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 कति जाडो। जय बजरङ्गबली। -5 डिग्री छ क्या, -5 डिग्री जाडो। यस्तो चिसो छ पानी, हिउँमा बसेको भन्दा खतरा चिसो छ। तर पनि म जय बजरङ्गबली गर्दैछु।
अब चाहिँ हामीले माछा पकाउन स्टार्ट गऱ्यौँ। आज चाहिँ पकाएको नि म देखाउँछु है, खोलामा निकालेको त देखाएँ होइन। टक्कै अब हामी पकाउने हो। ल काटकुट पनि सक्यो। अब चाहिँ हाम्रो कडाइमा झैँ पार्दै लोकल हिमालको आसाला माछा खाने हो। आज चाहिँ हामीले अलिक डिफ्रेन्ट तरिकाले पकाउँदैछौँ। अस्ति चाहिँ सुपवाला खाएको, आज चाहिँ तेलमा पकाउने भनेर आमाले भनिरहेछ। तेलमा पकाउने हामीले चाहिँ यसरी झोलमै पकाउँदैछौँ क्या। आसाला माछाको चाहिँ सुप खाने हो नि त। खासमा चाहिँ तेलमै फ्राई गर्नु खोजेको, अलि भएन, किनकि त्यो के अरे अमिलो चाहिन्छ नि त। अनि आसाला माछा भनेको सुपसँगै खाने हो क्या। सुपसँग अब दामी तरिकाले खाने हो। पानी परिरहेको छ, अलिक जाडो जाडो छ, तातो सुपसँग आसाला माछाको दामी हुन्छ। ल गाइज, आज चाहिँ होइन स्पेसल आसाला माछा, एकदमै लोकल आसाला माछासँग भात। तर खास चाहिँ योसँग चाहिँ ढिँडो चाहिँ ठिक हुने हो होइन, तर आज चाहिँ अब भातै आमाले पकायो, अब भातै खाउँ। दुईचोटि त ढिँडोसँग खाइसक्यो। ल झ्याप्पै अब हामी चाहिँ खाँदैछौँ। अनि बाउ चाहिँ कस्तो खालको मान्छे छ भने अब यो लोकल आसाला माछा अहिले केजीको 1200 पुगिसकेको छ। अब त्यो समुद्रतिरको अथवा मधेसतिर पालेको भए त फल्टै कुरा, तर यो लोकल आसाला माछा नै बाउले चाहिँ खान खासै खासै रुचाउँदैन। यो भनेको तागतिलो हो नि त, खानुपर्ने हो खासमा होइन। यो अलिकति दुई पिस खाँदैछ रोले चाहिँ। यसको चाहिँ काँडो हुन्छ, अलिकति जोगिनुपर्छ काँडो चाहिँ।
विदेशतिर हुँदाखेरि समुद्रको माछा हुन्छ नि त, सस्तो सस्तो नै खाइन्थ्यो ग्रेभी बनाएर होइन। यहाँ आएपछि त अब पाइँदैन, त्यही पाल्तु माछाहरू पाउँछ, अलिकति मिठो हुन्न क्या। अनि कहिले कहिले खानु मन लाग्छ नि, म चाहिँ जान्छु। फेरि मलाई त युट्युब भिडियो नि हुन्छ नि त, मेरो लागि त कन्टेन्ट नि। विश्वमै सबैभन्दा मिठो माछाहरूमध्येमा पर्ने आसाला माछा हो नि त। यो चाहिँ साङ्लो पानीमा मात्रै बस्छ, साङ्लो पानी अनि अलिकति दुर्गम एरियातिर पाइन्छ क्या। यो नदी ठुलो समुद्रतिर पाइँदैन नि त यस्तो माछा त। म चाहिँ सधैँ अब भिडियोहरू बनाउँदाखेरि चाहिँ उता भित्रै गएर बनाउँथेँ, आज चाहिँ किचनभित्रै खाइदिएँ।